चुनावको प्रचार प्रसार पनि श्रमदानमै गर्नुपर्ने बाध्यता छ। त्यो भएको हुनाले हरेक पार्टी, दल, संस्था, स्वतन्त्र सबैले यो हामीले चाहिँ उमा नै के श्रममा नै भोटहरू माग्ने कुरा, आफ्नो चिन्हहरू देखाउने कुरा, सबै कुराहरू हुने भएको हुनाले मलाई लाग्छ 84सम्म यस्तो धरानमा श्रम हुन्छ कि त्यो श्रम हामीले सोच्नै नसकेको श्रम हुन्छ।
त्यो श्रमले धरान परिवर्तन गर्छ।
त्यो श्रमले केही क्षणसम्म परिवर्तन गर्छन्, चुनाव पश्चात फेरि त्यो श्रम घटेर जान्छ। त्यो एउटा लक्ष्य प्राप्ति गरिसकेपछि प्राप्ति गर्नेहरू हौसिएर श्रम गर्लान्, नगर्नेहरू चाहिँ थचिएर बस्लान्, हामी जति गरेर उस्तै रहेछ भन्लान् भन्ने जस्तो लाग्छ मलाई अहिलेको यो माहौल देख्छु। किनभने हिजो 1-2-3 वर्षसम्म चुपो लागेर बसेको सबै सङ्घ संस्था, पार्टी, दल गठनहरू अहिले सबैजना श्रम गर्नुपर्छ, फोहोर टिप्नुपर्छ, ड्रेन सफा गर्नुपर्छ, जङ्गल फाड्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, पाइप बोक्नुपर्छ, यो पुल संरक्षण गर्नुपर्छ, बस्ती जोगाउनुपर्छ भनेर लागेको देख्दाखेरि मैले अनुमान गरेको कुरा चाहिँ क्या त्यसो पनि हुनसक्छ भन्ने जस्तो लाग्छ मलाई।
र एउटा कुरा, मेयर साहबले एउटा पार्टी होइन दर्ता गर्ने भनेर लागिरहनु भएको छ, फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको छ, अब मेरो लडाइँ 84मा हुन्छ, स्वतन्त्र के अरे दर्ता गरेर पार्टी दर्ता गरेर म लड्नेछु पनि भनेर भन्नुभएको छ नि, के लाग्छ यस विषयमा चाहिँ?
होइन, यो चाहिँ अब अहिलेसम्म 3 वर्ष कार्यपालिका सञ्चालन गरेर ल्याउँदा एक्लै अरू उहाँको पक्षमा ताली पिट्ने नहुँदाखेरि, अनि उहाँको पक्षमा वकालत गर्ने मान्छे नहुँदाखेरि, उहाँको पक्षमा चाहिँ समर्थन गर्ने मान्छे नहुँदाखेरि कतिको अप्ठ्यारो भएको छ भन्ने कुरा उहाँले रियलाइज गर्नुभएको छ।
हजुर।
र यो संविधान त गणितीय हिसाबको चाहिँ बहुमतको चाहिँ कदर हुने भएको हुनाले संविधानको रुल अनुसार उहाँले पनि अब अरू अलिक धेरै क्यान्डिडेटहरू कार्यपालिकामा पुर्याउन पाए हाम्रो आवाज बुलन्द हुन्थ्यो, हामीले गर्न खोजेको कुरामा अवरोध हुँदैन थियो, हामीले भन्न खोजेको कुरामा सबैको ताली बज्थ्यो, सहमति हुन्थ्यो, गणितीय हिसाबमा पनि हामी चाहिँ निर्णय गर्न पनि सजिलो हुन्थ्यो भन्ने हिसाबले उहाँले अहिले 3 वर्षको यो भोगाइमा बाधा, अवरोध, तितो मिठो यो हरेक कुरा ल्याउँदा बुझेर ल्याउँदाखेरि चाहिँ यो गर्नुपर्ने रहेछ भन्ने हिसाबले उहाँले पार्टी खोलिरहनु भएको होला भन्ने लाग्छ मलाई।
तर जनता यो पार्टीहरू देखेर होइन वाक्कदिक्क भएर होइन स्वतन्त्रलाई चुन्नुभयो, मेयर बनाउनुभयो होइन, पछि त्यस्तै पनि हुनसक्छ कि भन्ने एउटा जनतामा एउटा डर पनि छ नि त,
जनतामा आशंका छ, हो त्यो त सबैमा छ। अहिले यहाँ पार्टीको कुरा गरे कि जनताहरू अलिकति वितृष्णा विमति राख्नेहरू छन्। अब तर भोलि अब अहिले नै 2 वर्षको आकलन अहिलेसम्म हामीले गर्न सकिँदैन। धरानको राजनीतिको मौसम के अरे भनेको चाहिँ भेलटारको मौसम जस्तै हो, कहिले पानी पर्छ, कहिले बादल लाग्छ, कहिले चिसो हुन्छ, कहिले चाहिँ गर्मी हुने खालको स्थिति मौसम जस्तै हो यो राजनीति। अहिले नै यहाँबाट आकलन गरेर यसै गर्न सकिन्छ भन्ने खालको आकलन गर्न चाहिँ सकिँदैन। तर आम जनताको चाहना चाहिँ अब जुन खालको चाहना छ त्यो चाहना अनुरूप हामीले काम गऱ्यौँ भने हामी सत्तामा पुग्छौँ, चाहना अनुरूप हामीले काम गर्न सक्यौँ भने हामी 84मा रोकिन्छौँ। अनि हामी के गरेर अगाडि बढ्ने भनेको रणनीति बनाएर जानुपर्छ। सत्ता हासिल गर्नु, सत्तामा पुग्नु, पदीय हैसियतमा पुग्नु मात्रै हाम्रो ठुलो कुरा होइन। हाम्रो लक्ष्य भनेको जहिले पनि जनतासँग काम गर्ने लक्ष्य हो। दार्जिलिङको अजय एल्बर्टले एक खालको एउटा हुइम गरेर जारी गरेर एक खालको काम गरिरहनु भएको छ, मैले त्यो भिडियोमा देखेको छु। उहाँ सत्ता बाहिर हुनुहुन्छ, सत्ता पक्षको मान्छेले पुल किन बनाएको, बाटो किन बनाएको भन्दै सोधेर हिँडिरहेको हुन्छ। तर अजय एल्बर्टले चाहिँ सत्ता बाहिर बसेर त्यहाँको स्थानीय जनतालाई हात दिएर पुल, बाटो हरेक किसिमको कुराहरू बनाएर हिँडिरहेको अवस्था छ। त्यसो हुँदा मलाई चाहिँ यस्तो लाग्छ कि पदीय हैसियतले मात्रै काम गर्न सकिन्छ भन्ने लाग्दैन। पदीय हैसियतभन्दा पनि बाहिर बसेर पनि हामी काम गर्न सक्छौँ भन्ने चाहिँ मलाई चाहिँ आत्मविश्वास चाहिँ छ, त्यति चाहिँ छ।
बाहिर बसेर पनि। र अहिले श्रमदानको लहर चलिरहँदाखेरि कतिपय अब भनौँ न, मैले कता सुनेको पनि छु होइन, अहिले आधुनिक युगमा होइन पहिलाको युगमा फर्किँदैछन्, अहिले मेयर हर्क साम्पाङज्यूले डोकोमा ढुङ्गा बोकेर के अरे हिँडिरहेछन् भनेर भन्ने खालको कुराहरू पनि छ।
होइन, यस्तो मेयर साहबले ढुङ्गा बोक्दैमा ढुङ्गा बोकिसकिने चाहिँ होइन, हाम्रो सिधा बुझाइ चाहिँ त्यस्तो हुन्छ क्या। तर सबै क्षमतावान सबै मान्छे चाहिँ जो के अरे त्यो अहिलेको आधुनिक औजार, आधुनिक सामान, आधुनिक मेसिनहरू प्रयोग गर्न सक्ने क्षमतामा छ त मान्छे, आम धरानी जनता छैनन्। कति अहिले पनि दाउरा बेचेर खाछ, भिटी कुटेर खाछ, ढुङ्गा बेचेर खाछ। अहिले पनि कति मान्छे कोइला बेचेर यी प्लास्टिक उठाएर कतिले जीविका उपार्जन गरेको छन् होइन। त्यो आम जनताको प्रतिनिधित्व गर्नको लागि बोकेको उहाँले बोकेको त्यो प्रतिनिधित्व मात्रै हो।
उहाँले
उहाँले बोकेर ढुङ्गा बोकिसकिन्छ, उहाँले रोपेर रुख रोपिसकिन्छ, उहाँले फुल रोपेर यहाँ धरानमा चाहिँ फुलको चाहिँ पुरै खाँचो आवश्यकता टर्छ भन्ने होइन। त्यो त एउटा प्रतिनिधिमूलक एक्जाम्पल हो, त्यो चाहिँ एउटा एक्जाम्पल हो। त्यो एक्जाम्पल चाहिँ हेरेर जस्तो उहाँले चाहिँ ड्रेन सफा गर्न थाल्नु भने हामीलाई ड्रेन सफा गर्न अप्ठ्यारो हुन्छ त? मेयर आफै त ड्रेन सफा गरेर हिँड्छ भने हामीलाई के अप्ठ्यारो हुन्छ होइन? मेयर साहबले चाहिँ होइन यो त हुँदैन, त्यो सफा गर्ने मान्छे ल्याएर गर्नुपर्छ भन्न थाल्यो भने हामी पनि त्यही हुन्छौँ नि त। म त अध्यक्ष हो, सदस्यलाई भन्ने, सदस्यले पनि फेरि म कहाँ सदस्य हो नि, अरू आम जनताले गर्छ नि, जसले मत दिएर हामीलाई त्यो ठाउँमा पुऱ्यायो। अब हाम्रो हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसो हुनाले त्यो मेयर साहबले एउटा प्रतिनिधिमूलक हिसाबले त्यो आम धराने जनताको विषयलाई चाहिँ बोकेर उहाँले देखाउन खोज्नु भएको हो क्या। उहाँले ढुङ्गा बोक्दैमा, उहाँले डोको बोक्दैमा, उहाँले पाइप तान्दा सबै तानिने हो। आम धराने जनताले नचाहेको भए त्यो पाइप यहाँ कोकाको 1 2 आउने थिएन। आम धरान जनताको चाहना, इच्छा, असीमित चाहना र आवश्यकताले गर्दाखेरि आएको हो नि त। नेतृत्व गर्नुभयो उहाँले होइन, यसो गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। उहाँको साहसलाई मान्नुपर्छ। तर त्यहाँ चाहिँ हरेक धनी, गरिब, अशक्त, शक्त, हरेक आम धरान जनताको चाहिँ अतुलनीय सहयोगले गर्दाखेरि त्यो कामहरू भइरहेछ नि। जस्तो यो जालीहरू अहिले मेयर साहबले यहाँ एक्लैले जाली लाउने सम्भव छ र छैन नि त। हरेक जनताले उहाँको लिडरसिपलाई पछ्याइरहनु भएको छ। हरेक जनताले चाहिँ यो आवश्यकता हो, हामीले गर्नुपर्छ भनेर जुन खालको मोटिभेट गरेर उहाँले यो श्रममा जुटाइरहनु भएको छ नि, त्यो श्रमले हो। यहाँ अहिले गले कि नाच्न लाउनु, नाचेपछि अलिक हात खुट्टा क्लियर हुँदो रहेछ क्या। मैले फिलिङ गरेको छु क्या, किन नाच्ने किन गाउने भने होइन, त्यो गलेर टायर भएर बसिरहनु भन्दा चाहिँ नाच्यो भने अनि रिफ्रेस हुँदो रहेछ क्या। त्यो मन्त्रहरू चाहिँ मेयर साहबसँग छ क्या, विशेष मान्छेसँग मात्रै त्यो मन्त्रहरू हुन्छ। यहाँ अहिले गीत गाउँदै काम गर्ने के भन्छ, त्यसको ढाँचा छाता ओढ्दै काम गर्ने, गीत गाउँदै काम गर्ने ढाँचा भन्छ क्या वास्तवमा। तर यो गीतले स्फूर्ति ल्याउँछ क्या, राष्ट्रप्रतिको अभिव्यक्ति कुरा हुन्छ, माइन्ड फ्रेस हुन्छ, मान्छेले घरको पीडाहरू बिर्सिन्छ, यावत कुराहरू धेरै कुराहरू छ। यो कुराहरू चाहिँ मेयर साहबसँग सिक्नलाई अति आवश्यक। त्यसो हुनाले मेयर साहबले जतिको श्रमदान जसरी सञ्चालन गरिरहेको छ त्यसरी श्रम अरू व्यक्तिले सम्भव छ जस्तो लाग्दैन मलाई। अरू व्यक्तिबाट त्यो सम्भवै हुँदैन, मलाई त्यस्तो लाग्छ। त्यसो भने आज यहीँ पनि त यहीँ माथि एउटा हाम्रो उपमेयरज्यूले पनि सञ्चालन गरिरहनु भएको, त्यो पनि नराम्रो पक्ष होइन, राम्रोको कपी गर्नुपर्छ, अनुकरण गर्नुपर्छ। मैले पनि त्यही सिकेर गरिरहेको छु। तर पनि त्यो जुन बृहत् श्रमदान छ त्यो श्रमदान हुँदैन क्या। त्यसो हुनाले त्यो श्रम गीत गाउनु पनि पऱ्यो, नाच्न पनि पऱ्यो, होइन भने हँसाउनु पनि पऱ्यो, भएन भने चाहिँ के अरे अनेक खण्डको गर्नुपर्छ। मान्छेले रिझाउन सक्नु पऱ्यो होइन, यावत कुरा।
मान्छेलाई रिझाउने शक्ति छ।
तिमीहरू नआएन भन्दा पनि त मान्छे आइरहेछ त होइन, तिमीहरू मेरो छेउमा आइरहनु पर्दैन भन्दा पनि आइरहेछ नि। किन भन्दा मेयर साहबलाई पछाएको होइन क्या, मेयर साहबको भिजनलाई फलो गरेको, कामलाई फलो गरेको हो नि त। त्यसो हुनाले यो चाहिँ यसरी हो भन्ने जस्तो लाग्छ मलाई।
तर तपाईँले भिजनको कुरा गर्दै गर्दाखेरि होइन, कतिपयले चाहिँ मेयर साहबको भिजन छ तर कि अलिकति मेयर साहबले भनेको सल्लाह सुझाव मान्नुहुन्न, भिजन मात्रै भएर पनि हुँदैन पनि भन्नुहुन्छ कतिपयले।
अब अहिलेसम्म नि एक्लैको लेणे ढिपीमा यहाँसम्म आइपुग्यो, अधिकांश मान्छेहरू उहाँकै पछि कुदिरहेछन्। उहाँको लेणे ढिपी मन नपराउनु भए त उहाँ हिँड्दाखेरि 10,000 मान्छे नहुनु पर्थ्यो त। सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा मान्छे त उहाँको पछि लागिरहेछ होइन। उहाँले त त्यो आफ्नो त्यो आफ्नै कोषाध्यक्ष को को भन्ने हुन्छ त्यसलाई पनि म छोड्दिनँ भनिरहन्छ उहाँले त होइन। उहाँले त गल्ती भेट्यो कि सिध्याउने हो नि त उहाँले त। त्यस्तो हुँदा पनि मान्छे लागिरहेछ भनेको चाहिँ उहाँको भिजन, उहाँको समाजप्रतिको जुन लगाव छ, जुन खालको काम गर्नुपर्छ भन्ने छ। एउटा चाहिँ अर्को कुरा चाहिँ निस्वार्थ छ, स्वार्थ छैन। यो काम गरे बापत मैले यति पैसा पाउँछु, यति मैले कमाउँछु भन्ने उहाँमा स्वार्थ छैन। त्यो निस्वार्थको कारणले गर्दा पनि हो भन्ने जस्तो लाग्छ मलाई।
र हजुर आफैले पनि श्रम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। तपाईँ 3 वर्ष लगातार भइसक्यो श्रम गर्न आउनुभएको होइन। अरू वडा अध्यक्ष भन्दाखेरि तपाईँ श्रमदानमा चाहिँ निकै सक्रिय रूपमा लागिरहनु भएको छ। तपाईँले केही पाउँछु होइन, केही मेरो जनताकोहरूले भोलिपर्सि मलाई भोट दिनुहुन्छ होला भन्ने हिसाबले त हिँड्नु भएको होइन नि?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। म हिजो 3 वर्ष अगाडि भर्खर चुनाव जितेर अध्यक्ष हुँदै गर्दा मलाई के भोटको आवश्यकता थियो र?
हजुर हजुर
अब अहिले आएर चाहिँ मैले श्रममा निक्लेको भए चाहिँ अब चाहिँ ए 84 आउन आँटेछ है, अब चाहिँ भोट माग्न सुरु गरेछ भन्ने खालको हुन्थ्यो होला।
हजुर।
किनभने मलाई त्यो भोट, मेरो स्वार्थ केही पनि छैन। मैले चाहिँ अब सुरुमा म यो श्रमदानको विषयमा म नकारात्मक नै थिएँ, नेगेटिभ नै सोच्थेँ। जब म उहाँले चाहिँ शिवझट्टाको पानी ल्याउने बेलामा उहाँले एक खालको वचन गर्नु, हामीले भन्यौँ तपाईँले हामीले पिउँदै गरेको पानीभन्दा मुनिबाट ल्याउनु भने हामी तपाईँलाई सपोर्ट गर्छौँ, श्रमदान गर्छौँ भनिसकेपछि वडा अध्यक्षले बोलेको कुरा वचनलाई त पुरा गर्नुपर्छ।
किन नेगेटिभ?
अनि श्रममा जाने क्रममा 2-4 दिन गइसकेपछि एक खालको नसा भयो, नसा लागिसकेपछि एक खालको एडिक्सन भयो। श्रम नगरिकन चाहिँ धनबादले बस्न नसक्ने अवस्थामा पुग्यो। अनि जुनको चाहिँ श्रमको असर पनि भयो। मैले त्यहाँ ज्येष्ठ नागरिक पार्कहरू, ढुङ्गे कला पार्कहरू गरेँ, अरू पहिरोहरू तटबन्ध गर्ने कामहरू पनि गरेँ। हुँदाखेरि हुँदै जाँदाखेरि चाहिँ श्रमले चाहिँ धेरै मान्छेसँग चिनायो, धेरै धरान आम धरानी जनताले साथ दियो। देश विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीले जुन खालको साथ दिनुभएको छ त्यो मैले अपेक्षा गरेको थिइनँ, त्यसको लागि अत्यन्त धन्यवाद। त्यही हुनाले पनि म श्रममा जोडिएको हो भन्ने लाग्छ।
एकदमै होइन, श्रमले तपाईँलाई धेरै के अरे देश विदेशबाट चिन्न सफल हुनु भएको छ अहिले होइन?
हजुर, चिनाउने माध्यम चाहिँ फेरि तपाईँ पत्रकारहरू हुनुहुन्छ। तपाईँहरूले सामाजिक सञ्जालमा अपडेट नगरिदिनु भएको भए सायद म जति उफ्रे पनि, जति नाचे पनि, जति काम गरे पनि त्यसको चाहिँ भ्यालु हुँदैन थियो होला। त्यस हुनाले यहाँलाई सम्पूर्ण धरान र धरान बाहिरबाट आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूले जसरी हामी धरान 4को धनबहादुर राईको हरेक एक्टिभिटिजलाई चाहिँ सामाजिक सञ्जालमा अपडेट गरिदिनु भयो, यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
हो र अध्यक्षज्यू, समय र।